दुर्घटनामा परेका विमानका क्याप्टेनले अस्पतालमा हात उठाउँदै भने, म ठिक छु। दर्शकहरू नमस्कार। आज घटेको दुखद घटनामा 18 जनाको ज्यान गएको सौर्य एयरलाइन्स विमान दुर्घटनामा 19 जना मध्ये एकजना मात्रै बाँच्न सफल भए। उनी थिए क्याप्टेन मनिष रत्न शाक्य। क्याप्टेन शाक्यको विमानस्थलभन्दा केही सय मिटरको दूरीमा रहेको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा लगेर उपचार भइरहेको छ। बुधबार अपराह्न शल्यक्रियाका लागि शल्यक्रिया गर्ने कक्षमा लैजाने क्रममा शाक्यले आफ्नो अवस्थाबारे बुझ्न भेला भएका आफन्त र शुभेच्छुकलाई हात उठाएर आफू ठिक भएको सन्देश दिए। स्वास्थ्यकर्मीले गुडाउन मिल्ने शय्या शल्यक्रिया कक्षतर्फ बढाउँदै गर्दा शाक्यले दाहिने हात उठाएर अभिवादन गरे। अल गुड, सबै ठिक छ भनेर आफन्तले टाढैबाट उनको अवस्थाबारे चासो राख्दा शाक्यले हात उठाउँदै भने, यस यस हो, ठिक छु। बीबीसी नेपालीकी संवाददाता सुजाता श्रेष्ठ अस्पताल पुग्दा क्याप्टेन शाक्यका बुबाआमा व्याकुल देखिन्थे। अस्पतालमा उनको परिवार र आफन्तसहित नागरिक उड्डयन प्राधिकरणका प्रतिनिधि पनि उनको अवस्था बुझिरहेका थिए। कहाँ र कस्तो अवस्थामा थिए विमान चालक? उक्त विमान दुई टुक्रा भएको थियो। दुर्घटनास्थलबाट उनलाई सुरक्षाकर्मीले उद्धार गर्दै गरेको तस्बिर नेपाल प्रहरीले सार्वजनिक गरेको छ। उक्त तस्बिरमा उनको अनुहार रक्ताम्य देखिन्छ। होसमै भएका शाक्यलाई सुरक्षाकर्मीले समातेर दुर्घटनास्थलबाट निकाल्दै गरेको देखिन्छ। विमानका को पाइलट सुशान्त कटुवालसहित उक्त विमानमा सवार बाँकी सबैको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। विमानको एउटा टुक्रा धावन मार्ग बाहिर उत्तर पूर्वी भाग स्थित एउटा खाली ठाउँमा राखिएको एउटा कन्टेनरमा बज्रिएको थियो। क्याप्टेन शाक्यलाई विमानको ककपिट भएको भाग ठोकिएको कन्टेनर नजिकै उद्धार गरिएको थियो। नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक डम्बर विश्वकर्माले बीबीसीलाई बताए। उहाँ ककपिटको एयर सिल खुलेको हुनाले निसासिँदै हुनुहुँदो रहेछ। हामीले झ्याल फोरेर उहाँलाई तत्काल बाहिर निकाल्यौँ, उनले भने। उनका अनुसार ककपिटको छेउसम्मै आगो फैलिसकेको अवस्थामा पाइलटको जीवितै उद्धार गरिएको हो। उद्धार गर्दा उहाँको अनुहारभरि रगत थियो, तर बोल्न सक्ने अवस्थामा हामीले अस्पताल पुर्याएका हौँ। अहिले विमान चालक खतरामुक्त भएको स्रोतले बताएको छ। के अहिले दर्शकहरू विमान चालक खतरामुक्त छन् त? अस्पतालकी मेडिकल निर्देशक डाक्टर मिना थापाका अनुसार उनको टाउकोमा र अनुहारका विभिन्न ठाउँमा चोट लागेको छ। उहाँको टाउकोमा, अनुहारमा, नाकमा र आँखाको छेउमा चोट लागेको हुनाले उपचारको क्रममा अपरेसन थिएटरमा हुनुहुन्छ। सी न्युज नेपालीसँग भनिन्, अब उहाँलाई 48 घण्टा न्युरो आइसियुमा निगरानीमा राख्नुपर्ने हुन्छ। मनिष रत्न शाक्यको घटनास्थलमा घाइते अवस्थामा उद्धार भएको थियो। चिकित्सकहरूका अनुसार उनको अवस्था खतरामुक्त देखिए पनि टाउकोमा चोट भएका व्यक्तिहरूलाई 2-3 दिन निगरानीमा राख्ने गरिन्छ। उहाँको अवस्था खतरामुक्त छ भनेर भन्न सकिने अवस्था छ भन्ने बीबीसीको प्रश्नमा थापाले भनिन्, त्यति गम्भीर नभए पनि अहिले नै खतरामुक्त हो भनेर ग्यारेन्टी गर्ने बेला चाहिँ भएको छैन। टाउकोमा लागेको चोटको कहिलेकाहीँ पछि पनि असर देखिन सक्छ। त्यसका कारण 48 घण्टा न्युरो आइसियुमा नै निगरानीमा राख्छौँ, डाक्टरहरूले बताएका छन्। दर्शकहरू, यो दुखद खबरमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँका मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकहरू, अहिलेलाई भने यो छोटो रिपोर्टदेखि हामी छुट्टिन चाहन्छौँ। हवस् त, नमस्ते।